अब यस्तो यो चाहिँ पानीले गर्दा बिजोग बनायो पानीले। यस्तो अब 4 वर्ष भयो मैले गहुँको भुसा नराखेको, तर अहिले चाहिँ राख्नुपर्ने चाहिँ भन्ने बनायो। अहिले न पराल सुत्न सकिन्छ न पराल गतिलो आउँछ। यी यस्तो कुहिएको पराल हुन्छ भिजेर यस्तो झरीले गर्दाखेरि बडा गाह्रो हुँदो रहेछ। 4 वर्षसम्म भुसा नराखेर खासै केही फरक परेको थिएन। अहिले आएर यी 4 वर्षपछि मलाई चाहिँ अहिले भुसाको याद आइरहेको छ। कसै दिन भुसा छ भने पनि दया गरेर अनुदानमा एक दुई बोरा दिनु होला। बिजोग बनायो, न घाँस काट्न पाइए, भुसा भए त चापट मोलेर हालिदिनु हुन्थ्यो नि भन्ने बना। आज अछुतो भइरह अहिले भुसा नराख्नाले। अलिकति भुसा राख्नु पर्ने चाहिँ बोरामा भयो भने 10-20 बोरा 2 दिनलाई काम गर्थ्यो, 2-4 दिन झरीलाई काम गर्थ्यो। आज चाहिँ भुसाको धेरै सम्झना छ, आइराखेको छ। यस्तो झरी लाग्यो, अब भोलिसम्म पनि यस्तै भनिरह।